सिक्किममा म धेरैचोटि आइसकेँ। यो चाहिँ मेरो चौथो पटक हो। म गान्तोक सहरमा आएर एक आवृत्ति भागवतमा सहे 10-12 दिन जति। त्यहाँको पनि रमझम राम्रो लाग्यो। गान्तोक सहर ज्यादै राम्रो सफा जस्तो लाग्यो। माथिबाट आकाशे पुलमा हिँड्न पाइँदो रहेछ।
हामी नेपालको चन्द्रगढी, मेरो मम्मीहरू, म चाहिँ चारआली झापाबाट यहाँ चारधाम सिक्किमको दर्शन गर्न आएको। राम्रोसँग दर्शन पायौँ। हिजो बेलुका यताको सबै कुरा हेऱ्यौँ है। साह्रै साह्रै रमाइलो राम्रो बनाउनु भएको छ, आनन्द लाग्यो।
अवलोकन गऱ्यौँ, रमाइलो लाग्यो, आनन्द आयो।
जो सफा सुग्घर, एउटा प्लास्टिकको टुक्रा पनि काहीँ छैन होइन।
बरु हाम्रो वहाँ पशुपतिमा, काठमाडौँमा पशुपतिमा कति फोहोर छ।
जसरी हामीले पेस्टिसाइडको सब्सिडी पाउँछौँ, हामीले फर्टिलाइजरको सब्सिडी पाउँछौँ, 2003मा नै हामीलाई चाहिएन भन्ने चाहिँ हाम्रो स्टेट मात्रै छ इन्डियामा। तपाईँको इन्टरनेसनल प्यारामिटर्समा दुईवटा बेसिकली स्ट्यान्ड आउट गर्छ, एनओपी र एनपिओपी। एउटा अमेरिकन स्ट्यान्डर्ड हो र एउटा युरोपियन स्ट्यान्डर्ड हो। अन्त त्यो स्ट्यान्डर्ड्समा, त्यो मापदण्डमा हामीहरू सक्सेस भएर चाहिँ हामीलाई चाहिँ हाम्रो स्टेटमा नै हाम्रो अर्ग्यानिक डिक्लेयर भएको, नभने जैविक खेतीमा हामीले मान्यता प्राप्त गर्ने कारण चाहिँ त्यो हो। हामीले थालेको आफ्नो इन्डस्ट्री चाहिँ तपाईँको सोच होइन, हाम्रोमा अब जसरी र मटेरियल्सको प्रब्लम थियो, थुप्रो प्रब्लम्स थियो। अब त्यो प्रब्लम्सलाई एड्रेस गर्नुको लागि चाहिँ हामी आफैहरू मैदानमा निस्केको। पहिला आफूले फार्मिङ गऱ्यो सानो एउटा प्लटमा, अन्त हामीले हेऱ्यौँ कुन कुन प्रडक्ट्स गर्नु सकिन्छ। अब तपाईँहरूकै नेपालकै कन्ट्रीको तपाईँको एउटा ठुलो इन्टरनेसनल अर्गनाइजेसन छ इसी मोड, त्यहाँनिर गएर उहाँहरूको नलेज पार्कमा चाहिँ पहिला पुरै घुम्यौँ। त्यहाँबाट तिन चारवटा प्रोडक्ट्स हेऱ्यौँ, हामीले आइडेन्टिफाई गऱ्यौँ। त्यसपछि हामीहरू इन्डियामा यहाँनिर ब्याक टु सिक्किम आएर हामीले यहाँनिर चाहिँ कुन कुन प्रोडक्ट्स गर्नु सक्छौँ, फुड प्रोसेसिङमा के के गर्नु सक्छौँ भनेर सोच्यौँ हामीले। अन्त फुड प्रोसेसिङै किन, हामीले त कुनै पनि अरू इन्डस्ट्री गर्नु सक्थ्यौँ, तर हाम्रो सोच चाहिँ के थियो भने चाहिँ अगेन भ्याल्यु चेन, कि हामीहरू कहिलेसम्म चाहिँ सहरमा बस्ने केटाकेटीहरूले चाहिँ आफूलाई चाहिँ कहिलेसम्म चाहिँ गाउँ बस्तीबाट चाहिँ डिट्याच भएर बस्ने, कहिलेसम्म? तपाईँको हाम्रो सबै कनेक्सन्सहरू, रुट्सहरू सबै गाउँ बस्तीबाट नै हो। मेरो बाबा गाउँ बस्तीबाट आउनुभएको, यहाँनिर गान्तोकमा बस्नेहरू 99% गाउँ बस्तीबाट आएको मान्छेहरू। अन्त उहाँहरूले अब बिजनेसले गर्दा नभने नोकरीले गर्दा जागिर खाँदा उहाँहरूको अलिक जग्गा जमिन जोडेर उहाँहरूले घर बनाएको मात्रै हो, नभने सबैको रुट्स चाहिँ बस्तीमै हुन्छ। दसैँमा गान्तोक खाली, कोही हुँदैन दसैँमा। कारण किन? किनभने हाम्रो सबै रुट्स त्यहाँ छ। तर कहिलेसम्म चाहिँ हामीहरू डिट्याच बस्ने, त्यो चिजलाई हामीले पुरा ध्यान दियौँ। सेकेन्ड हामीले हेऱ्यौँ कि एग्रिकल्चर एउटा डाइङ फिल्ड भइरहेछ, मर्दै गरेको फिल्ड छ। किन भन्दाखेरि चाहिँ अब फार्म ह्यान्ड चाहिँ छैन, मान्छेले एग्रिकल्चरमा बिजनेसको रूपले हेर्दैन, मेरोमा पैसा आउँछ भन्ने हेर्दै हेर्दैन। अब होइन, फेरि एउटा अर्को मानसिकता के थियो भने चाहिँ पुवर फार्मर हुनु। थर्ड थिङ हामीले के हेऱ्यौँ भने चाहिँ हामीलाई अर्ग्यानिक प्रोडक्ट बनाउनुको त्यसमा थिएनौँ। अब मेरो स्टेटले यत्रो मेहनत गरेर आफूलाई यस्तो दामी ब्रान्डिङ गरेको छ सिक्किम भनेर, होइन, देश दुनियाँले सबैले चिनेको छ, होइन। मैले मेरो प्रोडक्टलाई अर्ग्यानिक सर्टिफिकेसन किन गर्नु? मेरो म्याक्सिमम् प्रोडक्सन चाहिँ अर्ग्यानिकली ग्रोन हुन्छ, नेचुरली ग्रोन, त्यसमा केही पेस्टिसाइड लाग्दैन। म मेरो ब्रान्डिङ, मेरो लेबल्सहरूमा अर्ग्यानिकली ग्रोन लेख्छु म, होइन, म त्यसको लागि ठप्पा खोज्दिनँ। तर मेरो लागि सबसेभन्दा ठुलो ठप्पा अहिले के काम गर्दैछ भने सिक्किमको ठप्पा हो, सिक्किमको ब्रान्डिङ हो। अन्त यो अहिलेको ब्रान्डिङ चलेको छैन, यसमा चाहिँ तपाईँको लगभग 25-30 वर्ष भइसक्यो यो ब्रान्डिङमाथि काम भइरहेको। अहिले मेरो प्रडक्ट छ याकन सिरप। हाम्रो प्रडक्टलाई पपुलर बनाउनुको लागि डिफ्रेन्ट, अब म 2 महिना 3 महिना गएर बेङ्गलोर, बम्बे, दिल्ली, कलकत्ता सबैतिर घुमेर प्रचार गर्नु खोजेर भएन। So now I'm looking at concentrating मेरै आफ्नै रिजनमा, जहाँनिर मैले ठक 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 गएर भेट्नु सक्ने। अन्त अब मेरो प्रडक्टहरू अब मैले एक्सपोर्टको लागि नेपालमा अप्लाई गरिरहेको छु, होइन, त्यहाँनिरको लागि गरिरहेको छु। हाम्रो याकन सिरप एकदमै राम्रो चल्छ। अन्त याकन सिरपको राम्रो के छ भने चाहिँ it's a direct replacement for तपाईँको टेबल टप स्विटनर्स। अलिकति प्रिमियम छ, टेबल टप स्विटनर्समा डाइरेक्ट रिप्लेसमेन्ट छ। तर त्यसको सेकेन्ड सबसेभन्दा इम्पोर्टेन्ट के छ भने तपाईँले एक एक चमच बिहान बेलुका खानुभयो भने, होइन, तपाईँको डायबिटिज नियन्त्रणमा हुने, इन्टेस्टाइन्स क्लियर बस्ने, तपाईँको ब्याड कोलेस्ट्रल घटाइदिने। You don't find product. अब मैले त्यही, हामीले चाहिँ प्योरिटी अफ प्रडक्टमा कन्सन्ट्रेट गरेको छौँ नि। अन्त प्योरिटी अफ प्रडक्ट हुँदाखेरि चाहिँ तपाईँको अलिकति कस्टिङ्स हाई नै हुन्छ। अब त्यसमा मैले 10 दुनियाँको चिज मिसाएर तपाईँको कस्ट अफ प्रोडक्सन, तपाईँको प्रडक्टको क्वालिटी एकदमै निम्नको बनाएर त्यसलाई 500 रुपियाँमा बेच्नु त म त सक्छु नि, त्यो कसले रोक्नु सक्छ? सक्छ। तर त्यो मान्छेलाई डाइरेक्ट ठगेको हुन्छ। र मेरो सिक्किमको ब्रान्डिङ, मेरो अर्ग्यानिक स्टेटको ब्रान्डिङ, जुन चाहिँ एउटा प्रिमियम मार्केटमा सेल हुने ब्रान्डिङ चाहिँ म किन रद्दी बनाउनु?
आँगनैभरि फुल्यो सयपत्री, तिहार आयो भनी कराउँछ त्यो नानी, ढुङ्ग्रो सिद्धियो भनी बुढा कराउँछन्, घाममा डुबी गयो गाउँ बनाइ झिलिली।
There was a lot of expectancy कि म बाहिर पढेर आएँ, अब आउने बित्तिकै अब I start with big ass प्रोजेक्टहरू भनेर। अब त्यो खालको के हुन्छ भने बाहिर चाहिँ हाम्रो टुरिज्म इन्डस्ट्रीमा everything is very organized and set for you हो। यहाँ चाहिँ अब तपाईँलाई केही नयाँ गर्नु चाहनुहुँदैछ भने अब you have to सबै कुरा फेददेखि आफैले गर्नुपर्छ हो। चाहिँ मैले एक्चुली एउटा अपर्च्युनिटी पाएँ जहाँ चाहिँ गाउँघरमा, सिक्किमको गाउँघरमा होमस्टेको ट्रेनिङ दिनुको लागि हामीले सबै गाउँको यो स्वट एनालिसिस जुन चाहिँ भन्छ, स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटी, थ्रेट, यो हरेक गाउँहरूको गर्थ्यौँ। गाउँकै मान्छेहरूसित लाइक ग्रास रुटमा गएर गर्दाखेरि चाहिँ त्यो हाम्रो गाउँ बस्तीमा पोटेन्सियलहरू नि डिफ्रेन्ट फर्म अफ टुरिज्म ल्याउनुको लागि मार्केटेबल पनि हुने खालको we could make a trip out of that analysis is यो राइड the silk भन्ने हामीले इभेन्ट गर्नु थालेको छौँ। त्यो इभेन्ट चाहिँ 2016देखि we started. त्यो इभेन्ट डल्लै मैले नै स्पोन्सर गरेँ, आफ्नो जति सेभिङ थियो। It was a very nice experience. 5 दिनको राइडिङ थियो। यो चाहिँ हाम्रो जुन चाहिँ ओल्ड सिल्क रुट भन्छ, एक्चुली स्पिकिङ चाहिँ पहिलाको यता टिबेट बोर्डरमा जहाँ ट्रेडिङ हुन्थ्यो त्यहाँदेखि चाहिँ त्यो बाटो चाहिँ ओह्रालो ओह्रालो सिक्किमको गाउँ बस्ती हुँदै यता कालिम्पोङ साइडमा जान्थ्यो। सो त्यो ओल्ड सिल्क रुटको चाहिँ हाफ सेक्सनमा, सिक्किमपट्टिको सेक्सनमा आरिटारदेखि चाहिँ माथि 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 यो जुलुकहरू भन्ने गाउँहरू छ है, त्यहाँ एकदम फेमस 32 हेयरपिन बेन्ड छ, बाटो टर्निङै टर्निङ भएको। सो त्यो बाटोमा चाहिँ हामी राइड गर्दै गर्दै नथुला पुगेर गान्तोक चाहिँ हामी फिफ्थ डेमा मात्रै आइपुग्छौँ। यो इयर हाम्रो fourth year in a row हो, 160 किलोमिटर्सको। लोकेसन अलिक सेन्सिटिभ छ, बोर्डर एरिया छ फर्स्ट अफ अल। त्यसले गर्दा जुन चाहिँ फरेनर्सहरू पुरा इन्थुजियास्ट हुन्छ यस्तो टाइपको एडभेन्चर, यो खालको अलिक अफबिट एडभेन्चर गर्नु, उहाँहरूलाई लैजानु सक्दैनौँ। तर इभन इन्डियन टुरिस्टहरूमा, इन्डियन लोकल मार्केटमा यो अक्रस मेट्रोपोलिटन सिटिजहरू पुरा साइक्लिङ क्लब्सहरू सुरु भएको छ। त्यसले गर्दा compare to 10 years back धेरै मान्छेहरू इन्डियनहरूमा पनि इन्ट्रेस्ट छ। मिनिमम हामी चाहिँ म्याक्सिमम् 15 जना लान्छौँ, मिनिमम 5 जना लान्छौँ, because again we यो डल्लै एक्सपिरियन्स चाहिँ it's very unique है। त्यसमा यति बेसी मान्छे लगेर यो चाहिँ मेरो गेस्टहरूको फिडब्याक पनि थियो मलाई कि तिमी यो साइक्लिङ गर्दा साह्रै बेसी ग्रुपहरू नलानु भनेर एकजनाले पनि भन्यो हो। किनभने त्यसले गर्दाखेरि ठुलो ग्रुपमा जाँदाखेरि भिडभाड जस्तो हुन्छ, एकअर्कालाई त्यो चिन्ने मौका पाउँदैन। एभ्री राइड the सिल्कमा we take a doctor along as well.
Before I joined Tagalong, 2012 देखि I've been working. मैले बेङ्गलोरमा एक साल काम गरेँ।
त्यो पछि दिल्लीमा 5 साल काम गरेँ हो। मेरो ब्याकग्राउन्ड चाहिँ I done computer engineering as a software engineer। मैले चाहिँ काम गर्नु सुरु गरेँ बेङ्गलोरमा, फर्स्ट जब थियो। त्यो पछि I move to banking, so tech finance रोलमा सुरु गरेँ मैले ब्याङ्किङमा मेरो जब हो। अन्त दिल्लीमा चाहिँ अब मेरो फर्स्ट कम्पनी अस्ट्रेलियन ब्याङ्क थियो, मेक्वेरी। त्यहाँ चाहिँ मैले 2.5 इयर्स काम गरेँ। अब पुरै like when I was working with them, अब पुरा मोटिभेटेड थिएँ म। अब उनीहरूसँग काम गर्दा मलाई 2 इयर्सको एक्सपिरियन्समा they gave me an opportunity to go to Australia एउटा प्रोजेक्टको लागि, होइन? सो त्योले गर्दा अब त्यति बेला चाहिँ मलाई अब मैले सोचेकै थिएन कि एउटा पोइन्ट आउँछ मेरो लाइफमा जब म चाहिँ ब्याक आउँछु भनेर। अब मैले सधैँ सोच्थेँ कि म फर्केर घर चाहिँ जान्दिनँ भनेर हो। तर अब काम गर्दै गर्दै जाँदा एभ्री डे अब मलाई यस्तो हुन्थ्यो कि म कति around 14 to 16 hours every day काम गर्थेँ, किनभने अब त्यति बेला with just 2 years of experience मलाई अपर्च्युनिटी जस्तो मैले पाएँ त्यति बेला चाहिँ अब in a way it was good, तर एट the same time पुरा बेसी प्रेसर पनि हुन्थ्यो कामको, होइन? अब एक्सपेक्टेसन्स पुरा हाई थियो। त्यसले गर्दा चाहिँ अब दिनरात काम गर्नु पर्थ्यो। अब बिचमा खालि आफ्नो सुत्ने टाइम मात्रै निस्किन्थ्यो। At the end of the day जहिले घर आएर अब सोच्दा चाहिँ यति मेहनत गरेको अब चाहिँ के छ एन्ड रिजल्ट भन्दा चाहिँ अब जहिले अब आफूलाई ब्ल्याङ्क लाग्थ्यो। मलाई पनि एउटा ब्रेक लिनु मन पऱ्यो, होइन? अन्त मैले सोचेँ आएर दिदीलाई सघाउँछु। जुन मैले एउटा कर्पोरेट इन्भाइरोमेन्टमा काम गरेर एक्सपिरियन्स पाएको छु अफ स्ट्रिमलाइनिङ थिङ्स, अब त्यहाँ प्रोजेक्ट एक्जिक्युसन अर्कै पाराले हुन्छ, सो त्यो सब एस्पेक्ट्समा दिदीलाई म हेल्प गर्छु भनेर 2016मा म घर आयो। ट्याग अलङ जब हामीले दिदीले स्टार्ट गर्नुभयो र हामीले आइडियाजहरू जब डिस्कस गर्दै थियो, त्यसको एउटा कोर हाम्रो एउटा भ्याल्यु वाज कसरी चाहिँ हामी यसलाई सस्टेनेबल बनाउनु, इको फ्रेन्डली बनाउनु। We don't want to call ourselves a zero waste initiative, होइन? Because zero West भनेको तपाईँको एउटा जर्नी हो, होइन? कहिले पनि गएर तपाईँ 100% जिरो वेस्ट हुनु सक्दैन हो। तर हामीले चाहिँ जति सक्दो हामीले हाम्रो एउटा इन्सेप्सनदेखि नै स्टार्ट गरौँ, सानो इनिसिएटिभ जस्तो यो हामीले प्लास्टिक स्ट्र युज नगरेर स्टेनलेस स्टिल स्ट्र हामीले युज गर्दैछ, होइन? अब अब प्लास्टिक स्ट्रको एउटा अल्टरनेटिभ तपाईँको पेपर स्ट्र हो, होइन?
Or paper straw.
तर पेपर स्ट्र चाहिँ तपाईँको इन the and त्यो पनि वेस्टै हो, होइन? किनभने लास्टमा गएर पेपरको स्ट्र तपाईँले रियुज गर्नु सक्नुहुँदैन, होइन? सो अब हामीले रियुज, के भन्छ, recycle, यस, वान टाइम युज हुने प्रडक्ट्सहरूलाई चाहिँ अभोइड गर्दैछ, रेड्युस गर्दैछ।
One time use हुने। प्रडक्ट्सहरू अभोइड गर्नु।
हजुर, बेसिकली जुन चाहिँ हाम्रो अहिले प्लास्टिक पल्युसनको बारेमा जुन चाहिँ विषय छ, यो प्लास्टिक पल्युसन निकै वर्षदेखि मलाई निकै बदर गर्दै थियो। अन्त मेरो चाहिँ सधैँ सोच थियो कि किन कसले यसको बारेमा केही गरेको छैन, स्पेसली हाम्रो सिक्किममा हामीले यति बेसी अर्ग्यानिक सिक्किम, ग्रिन सिक्किम बारेमा कुरा गर्छ। अनि बेसिकली मैले जुन चाहिँ फर्स्ट आइटम जुन चाहिँ म ट्याकल गर्न चाहन्थेँ, प्लास्टिक स्ट्रज, किनकि प्लास्टिक स्ट्रज चाहिँ अब निकै ठुलो प्रब्लम छ एन्ड सानो आर्टिकल छ, तर यसले गर्दा चाहिँ निकै पल्युसन हुँदैछ। हाम्रो गान्तोकमा बेसिकली जति पनि प्लास्टिक हुन्छ, यताको हाम्रो रुमटेक र 32 माइलको ल्यान्डफिलमा जान्छ। अन्त यता हाम्रो हिमालयन क्लिनअप सर्वेमा गर्दा पनि हामीले निकै स्ट्रज भेटेको थियौँ। सो त्यसको लागि चाहिँ एउटा सिम्पल अल्टरनेटिभ हामीले जुन चाहिँ लिएर आयो through my campaign which is called Onward, जो चाहिँ फ्रेन्चमा it means green us. So personally we went to all the cafes, restaurants गान्तोकमा। अन्त हामीले उनीहरूसँग कुरा गरेँ, उनीहरूलाई अलिक बुझाएँ यो इस्युको बारेमा। अन्त so then we offer them the alternatives of paper straws. निकैले accept गरे, निकैले गरेन, बट बेसिकली एउटा ठुलो अवेरनेस त भयो गान्तोकमा, निकै मान्छेहरूले यसको बारेमा कुरा गर्नु थाले। अन्त त्यसको बाद हामीले ब्याम्बु टुथब्रसलाई, जुन चाहिँ तपाईँले प्रडक्ट्स हेर्नुभएको छ, facial bars, shampoo bars and the seed pencils, हामीले चाहिँ एउटा रिसाइकल न्युज पेपरबाट पेन बनाउनु लागि पनि अलिक रिसर्च गर्दैछ, काम गर्दैछ। प्रोटोटाइप्स त अलरेडी छ हाम्रोमा। त्यसमा अलिकति स्मल प्रब्लम हाम्रोमा जुन चाहिँ छ, त्यो चाहिँ रिफिल हाम्रो प्लास्टिककै आउँदैछ, अन्त मेटल रिफिल हाल्दा चाहिँ कस्ट अलिक बढ्दैछ। So it's a working process, हामीले त्यो विषयमा काम गर्दैछ। Anti plastic campaign by the name of Onward start गरेको अराउन्ड 9 to 10 months भएको छ। अन्त in this time period हामीले सिक्किममा approximately 2 lakh plastic articles avoid गरेको छ। The struggle was more in convincing the people to switch to alternative.
एउटा क्लिसेड इमेजरी जस्तो लाग्छ, तर यस्तै बत्ती गइदिन्थ्यो त्यति बेला त झन् बेसी जान्थ्यो। विन्टरमा पानी पर्थ्यो, बत्ती हुँदैन थियो। ल्याम्प ओछ्यानको बेडमा बिचमा एउटा ल्याम्प राखेर मेरो मुवा बज्यैले कथाहरू सुनाउनुहुन्थ्यो। त्यो कथा चाहिँ हामी बोलेको जस्तो हुँदैन थियो, गीतको फर्ममा हुन्थ्यो। उहाँले गीत गाएर सुनाउनुहुन्थ्यो सुनकेशरीको कथाहरू। अन्तखेरि अहिले मेरो छोरी 19 महिनाको मात्रै छ। मलाई सबैले बुकम्यान भन्छ, छोरीको नाम बुकलेट भनेर बोलाउँछ। अन्तखेरि ऊ चाहिँ the ironic thing is उसले बुक्सलाई बुक्स भन्दैन, एप्पल भन्छ। अन्त एप्पल एप्पल भनेर मेरोमा आउँछ, मेरो यसरी उल्टा हिँडेर मेरो काखमा बस्नु खोज्छ। मैले यहाँ बसाएपछि उसलाई पढाउनै पर्छ। मेरो कनेक्सन नेपालसित यही जब गर्दै गरेको बेला मात्रै होइन, मेरो मामा घर काठमाडौँमै हो, काठमाडौँको हार्ट अफ काठमाडौँ असनमा हो। सो पोखरामा गएर जब इन्टरभ्यू त दिएँ, अन्तखेरि मलाई जोइन गर्नु भनेर पनि भन्नुभयो। तर I was kind of होइन, म यहाँनिर काम गर्नु त्यति मन लागेको छ जस्तो लागेन, किनभने एकदमै टाढो, कोही चिनेको पनि थिएन। अन्तखेरि त्यही होटेलबाट त्यति बेला त अहिलेको जस्तो कनेक्टेड पनि थिएन त्यो, that resort was quite far. Bag बोकेर हिँड्दै थिएँ, अन्तखेरि पुरा धुम्म दिन्थ्यो। अन्तखेरि बिस्तारी बादल क्लियर हुन थाल्यो। अन्तखेरि बादल यस्तो छुट्टिँदाखेरि चाहिँ मैले चाहिँ नेक्स्ट लेयर अफ क्लाउड्स देखेको जस्तो लाग्यो, but actually it was the mountain face. अन्त अलिक क्लियर भयो। त्यहाँदेखि त Machhapuchhre Annapurna range was right in front of me and लु यहाँ चाहिँ अलिकति बस्नै पर्ने रहेछ भनेर I just fell in love with the place. अन्तखेरि त्यतिकै 15-1.5 वर्ष जस्तो गरेँ।
पनि इन्डिजिनस लेप्चा हेबिटेट भन्ने एउटा पनि नोटिफिकेसन निकालेको छौँ र यसमा अब हामी प्रायः सब लेप्चा जातिहरू यहाँ बसोबास गर्छ। यहाँको रहनसहन सबै उहिलेदेखि मानेर आएको कतिवटा कुराहरूलाई हामी बिलिभ गर्छौँ। जस्तै यहाँको देवी देवता, खोला नाला, पहाड पर्वतलाई पूजा गर्ने, यहाँको नेचरलाई पूजा गरेन भने के हुन्छ, परिवर्तनको कुराहरू आउँछ। यो परिवर्तनको कुरामा हामीले कतिवटा कुराहरू रोक्नु सकिँदैन, छेक्नु सकिँदैन। जुन चाहिँ यो खोलाको कुरा गऱ्यो भने वारीको यो खोलामा, यो रङजङ खोलामा पारी र वारीको रुखहरूको टुप्पा जोडेर मुनिबाट पानी बग्थ्यो र बिस्तारै बिस्तारै डेभलपमेन्टको साथमा यहाँनिर जब रोड खन्नु थाल्यो, रोड खन्नु थालेपछि प्रशस्तमा ब्लास्टिङ पाउँथ्यो र ब्लास्टिङ पाएपछि कतिजना मान्छेले खोलामा माछा मार्ने पनि गर्थ्यो ब्लास्टिङ हिर्काएर। र बाजे बोजूहरूले भन्थ्यो यसरी खोलामा ब्लास्टिङ हान्यो भने खोला पहिरो जान्छ भन्थ्यो। 1977-78तिर चाहिँ ठुलो पहिरो गयो। नेचरलाई मान्ने पनि हामी नै हो। नेचरको लागि पनि फेरि बाटो खोलिदिनु भनेर भन्ने पनि हामीलाई नै लाउँछ, बाहिरको मान्छेले आएर गरेर हुँदैन। सबैलाई राम्रो होस्, तपाईँहरू पनि नरिसाइदिनु, तपाईँहरू आफ्नो आफ्नो जग्गामा जहाँ बसेको छ त्यहीँ बसिदिनु भन्ने हामीले चाहिँ नेचरलाई चाहिँ यो प्रकारले हामीले माग्छौँ। मतलब यहाँनिर आउने त प्रायः अहिले होमस्टे यो त गभर्मेन्टको एउटा प्लान मुताबिकले पनि कतिवटा स्किमहरू दिइराखेको छ, कतिवटा प्राइभेट बनाएर पनि टुरिस्टहरू आउँछ, बस्छ, जान्छ। यो एरियामा प्रायः यहाँनिर 15-20वटा होमस्टेहरू छ। गभर्मेन्टले गरेको छ यहाँनिर दुईवटा। गभर्मेन्टले 8 लाख समथिङ कतिको चाहिँ खासमा उहाँहरूको मतलब त्यसमा एमाउन्ट त्यतिको छ, कन्स्ट्रक्सनको छ।
त्यसमा चाहिँ खासमा चाहिँ उहाँहरूले के गरेको थियो भने चाहिँ मेरो घरलाई पहिला हेऱ्यो, अनि मेरो घरको आँगन मतलब सराउन्डिङमा फिल्ड कति छ, सागसब्जी रोप्ने कति छ, अनि मेरो घर आफ्नो घर कति रुम छ, त्यसमा चाहिँ गभर्मेन्टले दुईवटा रुम एट्याच गरेर बनाइदिन्छ। अरू जग्गामा कतिवटा बनाएको चाहिँ त्यति साह्रो राम्रो अब भएको कुरा हो, त्यति साह्रो राम्रो प्रकारले बनाइदिएन। हाम्रो चाहिँ हामी आफै अलिकति खर्च गरेर हामी आफैले अब अलिकति थप थप गरेर चाहिँ हामीले चाहिँ अब अलिकति टुरिस्टहरू आउँदाखेरि अलिकति सफाइ होस् भनेर हामीले बनाएको छौँ। हाम्रो 1500 पर नाइट हो एकजनाको, त्यसमा सबै खाने सुत्ने सबै गरेर चाहिँ हामीले त्यसरी लिने। तर पनि अब अलिक कन्सिडर गरेर हामीले 1200-1300मा हामीले राख्दैछौँ अहिले।